गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा फेब्रुअरी महिनामा हालसम्मकै धेरै यात्रु आगमन भएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले आफ्नो फेसबुक पोस्ट मार्फत सार्वजनिक गरेको विवरण अनुसार फेब्रुअरी 2025मा कुल 115 उडान अवतरण मार्फत 6779 यात्रु ओहोरदोहोर गरेका छन्। यो संख्या गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु भए यताकै सबैभन्दा बढी हो। फेब्रुअरी महिनामा Fly Dubai, Jazeera Airways, Thai Air Asia, Nepal Airlines तथा चार्टर उडान मार्फत यात्रुहरू ओहोरदोहोर गरेका थिए। फ्लाई दुबई मार्फत 2403, जजिरा एयरवेज मार्फत 3265, थाई एयर एसिया मार्फत 1097, चार्टर उडान मार्फत 13 यात्रु यात्रा गरेका छन्। तीमध्ये 211 विदेशी यात्रु रहेका छन्। नेपाल एयरलाइन्स र फ्लाई दुबई मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएका जाने ट्रान्जिट यात्रुहरूको संख्या 4040 रहेको छ। महाप्रबन्धक तिवारीका अनुसार नोभेम्बर 2024मा अन्तर्राष्ट्रिय उडान पुनः सुरु भए यता यात्रु संख्यामा निरन्तर वृद्धि हुँदै आएको छ। नोभेम्बर 2024मा 4279, डिसेम्बर 2024मा 3878 र जनवरी 2025मा 1365 र फेब्रुअरी 2025मा 6779 यात्रु ओहोरदोहोर गरेका छन्। फेब्रुअरी महिनामा यात्रु संख्यामा भएको उल्लेखनीय वृद्धिले भैरवा विमानस्थलको सम्भावनालाई पुनः बल दिएको देखिन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गरिए पनि हालसम्म अन्तर्राष्ट्रिय उडानको संख्या सीमित रहेको छ। पछिल्ला महिनाहरूमा यात्रु संख्यामा भइरहेको वृद्धिले भैरवा हुँदै यात्रा गर्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। विशेष गरी नेपाल, खाडी मुलुक तथा दक्षिण पूर्वी एसियाबीच हवाई सम्पर्क विस्तार गर्न महत्त्वपूर्ण केन्द्र बन्दै गएको छ। उडानको वृद्धि निरन्तर रहन सकेमा निकट भविष्यमा अन्य अन्तर्राष्ट्रिय एयरलाइन्स पनि भैरवा उडान गर्न इच्छुक हुन सक्ने अपेक्षा गरिएको छ।